नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेत उद्योग वाणिज्य सङ्घद्वारा राज्यमन्त्री राउतलाई स्वागत तथा सम्मान। दिगो आर्थिक विकासका लागि समृद्ध निजी क्षेत्र बनाउन ऐन नियम एउटै खालको बनाउन आग्रह। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री राउतद्वारा मेलकुना अस्पतालको अनुगमन। अस्पतालबाट तोकेको सेवा दिन सक्ने अवस्थामा पुर्याउने मन्त्री राउतको प्रतिबद्धता। कर्णाली साहित्य समाजद्वारा साहित्यकारहरूलाई कर्णालीकै सर्वाधिक राशिको पुरस्कार वितरण। युवा पुस्तालाई साहित्यमा लाग्न प्रेरणा मिल्ने समाजका संरक्षक महेश विक्रम शाहको विश्वास। लागु औषध बनाउने रसायन सहित चिनिया नागरिक पक्राउ। लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको प्रहरीको भनाई। अब खबर विस्तारमा। सुर्खेत उद्योग वाणिज्य सङ्घद्वारा नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतलाई स्वागत तथा सम्मान गरेको छ। स्वागत तथा सम्मान कार्यक्रममा स्वास्थ्य तथा सार्वजनिक सेवा प्रभावकारिताका लागि 20 बुँदे ज्ञापन पत्र समेत पेश गरिएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले विकास, समृद्धि र सभ्यताको प्रमुख आधार स्वास्थ्य भएकाले सरकारले विशेष महत्त्व दिएको बताउनुभयो। आफू जनप्रतिनिधिको हैसियतले कर्णालीको समग्र विकासका लागि र जनताका समस्या समाधान गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। साथै उहाँले प्रदेश अस्पतालको समस्याप्रति आफू पनि जानकार भएको भन्दै प्रदेश अस्पतालको सम्पूर्ण समस्याको हल गर्ने बताउनुभयो। अब प्रदेश अस्पतालमा चिकित्सकको कमी नहुने समेत जानकारी दिनुभयो।
म जनप्रतिनिधि हुँदा तपाईँहरूले जे यहाँ माग राख्नु भएको छ, जब जे कुरा उठाउनु भएको छ, म यो काममा निरन्तर रूपमा लागेँ। त्यो माग पुरा नभइकन म अर्को विषयलाई उठाउँदै उठाउँदैन। मैले दुई तिनवटा कुरा सुर्खेतको विषयमा उठाएँ, कर्णाली प्रदेशको विषयमा उठाएँ, त्यो बत्तीको कुरा उठायो, त्यो सडकको कुरा उठायो, त्यो पर्यटनको कुरा उठाइयो, त्यो मदन मुन्डाई राजमार्गको कुरा उठाइयो। यी सबै कामहरू, उपत्यकाको खानापानीको कुरा उठाइयो। यी सबै कामहरू कतिपय अगाडि बढेका छन्, कतिपय पाइपलाइन छन्। तपाईँहरूले बुझ्नु भएको छ। जे तपाईँहरूले उठाएको कर्णाली प्रदेश अस्पताल पीडा तपाईँहरूलाई पनि छ, सेवाग्राहीलाई पनि छ। म यहाँको जनप्रतिनिधि हुनाका नाताले मलाई पनि त्यो पीडा छ। मैले आज मन्त्री भएर मात्रै होइन, हिजो मन्त्री नहुँदा प्रतिनिधि सभाको सदस्य हुँदा म दुई तिनचोटि त्यहाँ अनुगमन गर्न गएँ। मैले धेरै कुरा ध्यान दिएँ, धेरै कुरा सदनमा कुरा राखेँ, धेरै कुरा मान्य मन्त्रीलाई तत्कालीन अवस्थामा मन्त्रीलाई लेखेर दिएँ, मैले प्रधानमन्त्रीलाई लेखेर दिएँ, धेरै कुरा अगाडि बढेका छन्। म यहाँ हुँदा म जनप्रतिनिधि हुँदा 5-7 वटा डाक्टर मात्रै थियो, अहिले सम्भवतः 43 जना त्यहाँ डाक्टर हुनुहुन्छ। अस्ति मात्रै एकजना गाइनोको आउनु भएको छ, को डाक्टर अब आज सायद त्यो रमना बुझेर अब आउँदै हुनुहुन्छ, चासो लिएकै छु।
कार्यक्रममा सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउतले वडा, गाउँपालिका, नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले आफ्आफ्नै तरिकाले विधान र ऐन नियम बनाउँदा व्यवसायीहरू मर्कामा परेको बताउनुभयो। दिगो आर्थिक विकासका लागि समृद्ध निजी क्षेत्र बनाउनका लागि वडादेखि केन्द्र सरकारसम्म ऐन नियम एउटै खालको बनाउन संसदमा छलफल गरिदिन आग्रह समेत गर्नुभयो।
र समृद्ध निजी क्षेत्रको लागि अथवा दिगो आर्थिक विकासको लागि समृद्ध निजी क्षेत्र बनाउनलाई अहिले राज्यले विभिन्न किसिमका करका नीतिहरू, करका दायराहरू बढाएको छ र व्यवसायहरू आक्रान्त छन्। वडाले आफ्नो चाहिँ विधान र ऐन नियमहरू बनाउने, गाउँपालिका नगरपालिकाले आफ्नो बनाउने, प्रदेशले आफ्नो बनाउने र सङ्घीय राज्यले आफ्नो बनाउने, हामी कतातिर गएर निजी क्षेत्र अगाडि बढ्ने, यो कुरामा हामी निजी क्षेत्रहरू आक्रान्त भएका छौँ। त्यसकारण म माननीय स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने जुन यो वडादेखि लगेर केन्द्रसम्मका जुन नीति नियम ऐन कानुनहरू छन् यो चाहिँ एउटै खालको हुनु पर्यो र त्यसको सल्लाह सुझाव यहाँले चाहिँ सभा संसदमा उठाइदिनु पर्यो भन्ने म विशेष अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा प्रदेशको स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्याको समाधानका लागि पहल गरिदिनका लागि 20 बुँदे ज्ञापन पत्र समेत पेश गरिएको थियो। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले मेलकुना अस्पतालको स्तर वृद्धि गर्ने बताउनु भएको छ। शनिबार अस्पताल अनुगमन तथा निरीक्षणमा पुग्नुभएका राज्यमन्त्री राउतले अस्पतालबाट तोकेको सेवा दिन सक्ने अवस्थामा पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो। गुर्बाकोट नगरपालिका सुर्खेतमा रहेको 50 शैय्याको उक्त अस्पताल भौतिक पूर्वाधार लगायतको अभावका कारण हाल 18 शैय्याको सेवामा सीमित रहेको छ। अस्पतालको अनुगमनपछि राज्यमन्त्री राउतले मेलकुना अस्पतालबाट सुर्खेतको पूर्वी क्षेत्रका साथै सल्यान, जाजरकोट र रुकुमका नागरिकले समेत सेवा लिने भएकाले स्तरीय एवं नमुना अस्पतालका रूपमा विकास गरिने बताउनु भएको छ।
यो अस्पतालले खुसी लाग्यो, 39,000 जनतालाई सेवा दिएको, यहाँका सेवाग्राहीलाई सेवा दिएको तपाईँ लिखित रूपमा पठाउनु हो भने सहज ढङ्गले सम्बोधन हुने गरी तपाईँहरूको मेसिन पनि हेरेँ मैले, सबै कुरा हेरेँ, ती मागलाई पुरा गरिनेछ।
उहाँले संविधान पद्धत नागरिकको स्वास्थ्य अधिकार पूरा गर्ने स्थानीय र प्रदेश सरकारको समेत जिम्मेवारी भएकाले अस्पतालको विकास र व्यवस्थापनमा ध्यान दिन सुझाव दिनुभयो। निर्माण भइरहेको भवनको समेत राज्यमन्त्री रावतले अनुगमन गरिसकेपछि उक्त भवन निर्माणका काम समयमा सम्पन्न गर्न निर्माण कम्पनीका प्रतिनिधिहरूलाई निर्देशन समेत दिनुभयो। यस्तै अस्पतालमा कार्यरत चिकित्सकहरूलाई निजी क्लिनिकमा भन्दा सरकारी सेवालाई प्राथमिकता दिन पनि निर्देशन दिनुभयो।
र अर्को कुरा, यहाँ जुन भौतिक निर्माणको सवालमा जुन ठेकेदारको अलिक कमी छ, ठेकेदारले मैले बुझ्दाखेरि नियमित रूपमा काम नगरिदिएको, 30 महिनामा सम्पन्न गर्नुपर्ने काम अझ कतिपय जग पनि उठेको छैन। यस्तो कुरा हो भने रिपोर्टिङ गर्नुहोस्, सम्बन्धित ठेकेदारलाई कहाँ के गर्नुपर्छ हामी उतै बोलाएर बातचित गरेर काम त अगाडि बढाउनु पर्यो नि। भौतिक संरचनाको अभावमा यहाँका सेवाग्राहीले सेवा सुविधा पाएका छैनन्। म यही उसबाट के भनौँ भने ठेकेदारले यो भौतिक निर्माण भइरहेको काम भइरहेको कुरा छिटोभन्दा छिटो समयमै सम्पन्न गर्ने गरी मैले उहाँहरूको मान्छेलाई पनि अहिले त्यहाँ बताएँ, तपाईँहरूले अब काम बिचमा नरोक्ने गरी अगाडि बढाउनुहोस्। तपाईँहरूले जे खालको सेवा दिइरहनु भएको छ, पहिलो तपाईँहरूले सम्झिने के हो भन्दा आफ्नो क्लिनिकभन्दा पहिला अस्पताललाई सम्झिनुहोस्। 10 देखि 4 त्यो सम्झिनुहोस्, मेरो तपाईँहरूलाई अनुरोध हो।
मन्त्री रावतले सहर र सुगमका जनताले मात्रै स्वास्थ्य सेवा पाउने र दुर्गमका जनता उपचार अभावमा बस्नुपर्ने अवस्थाको पनि अन्त्य गरिने बताउनुभयो। दुर्गम क्षेत्रमा अहिले पनि स्वास्थ्यकर्मी नबस्ने गरेको बताउँदै यसको छिट्टै अन्त्य हुने गरी नीति बनाइने उहाँले बताउनुभयो।
सरकार के चाहन्छ, स्वास्थ्य मन्त्रालय के चाहन्छ, स्वास्थ्य मन्त्रालयभित्र रहेका हामी मन्त्रीहरूको अञ्चल देश नीति र विधिमा चलाउने हो। आदेशको आधारमा अब यो देश चल्दैन। कोही एउटा दरबन्दी भएको ठाउँमा 4-5 जना 8-10 जना बसिरहनु भएको छ, यसको अन्त्य गरिनेछ। आज कुनै हुम्लाको कुनै एउटा विकट ठाउँमा डाक्टर भेटिँदैन, आज डडेलधुरामा डाक्टर भेटिँदैन, आज इलामतिर डाक्टर भेटिँदैन, पाँचथरमा डाक्टर भेटिँदैनन्, मनाङमा डाक्टर भेटिँदैनन्। नेपाल सरकारले ठुलो लगानी गरेर योग्यता क्षमता भएका साथीहरूलाई डाक्टर पढाएको पनि छ निःशुल्क रूपमा। सेवाको शर्त हो, सेवाको शर्त छ, म 2-3 वर्ष सेवा गर्नेछु भन्ने शर्त छ। दुर्गममा जान कोही तयार छैन। दुर्गमका के जनता होइन? हामीले 20-21 दिनको अध्ययनले, 17-18 दिनको अध्ययनले के बतायो भन्दा दुर्गममा जान कोही तयार छैन। जे समस्या देशव्यापी रूपमा छन् यी समस्याहरूलाई समाधान गर्नेतिर मेरो पहल कदमी हुनेछ।
यस्तै फरक प्रसङ्गमा बोल्दै मन्त्री रावतले स्थानीय सरकारका जनप्रतिनिधिहरूले केन्द्र सरकारले के गर्यो भनी प्रश्न गर्ने गरेको भन्दै ती प्रश्न अब स्थानीय सरकारलाई नै गर्नुपर्ने बताउनुभयो। केन्द्र सरकारले राम्रा काम र जनताका पक्षमा खर्च होस् भनी बजेट पठाएको भन्दै देखिने गरी र जनताको चित्त बुझ्ने काम गर्ने दायित्व केन्द्र सरकारको मात्र नभई निर्वाचित जनप्रतिनिधिहरूको पनि भएको बताउनुभयो।
आज कतिपय स्थानीय सरकारका जनप्रतिनिधिहरू केन्द्र सरकारले के गर्यो भनेर केन्द्र सरकारतिर औँला ठडाइरहनु भएको छ, हामीले बुझेका छौँ। म यहीँका नगरपालिकाका साथीहरूलाई के भनौँ भने 3 वर्षको बजेट लगभग 4 बजेट त पेश गर्नुभयो, 3-4 वर्षको बजेट पेश गर्दा 2-3 अरब त यहाँ पनि बजेट आएन। एउटा देखिने काम मैले कुनै यहाँको नगरपालिकालाई मात्रै भने भेरीगङ्गा नगरपालिकाले के गर्यो, गुर्बाकोट नगरपालिकाले जनताको मन छुने काम के गर्यो, म प्रश्न गर्न चाहन्छु। प्रश्न केन्द्रसँग मात्रै होइन, प्रश्न नगरपालिका र गाउँपालिकासँग पनि छ। किन भन्दा केन्द्र सरकारले बजेट तल गरी खाऊ, राम्रा काम गर, असल काम गर, जनताको पक्षमा गर, बजेट हामीले बढाएर दिएकै छौँ। तर देखिने काम, जनताको चित्त बुझ्ने काम निर्वाचित जनप्रतिनिधि भएपछि केन्द्र सरकारको मात्रै होइन, स्थानीय सरकारको पनि हो। आफू कहाँ आएको बजेटको हिसाब किताब अत्तोपत्तै छैन। यस्तो कुरालाई स्थानीय सरकारले पनि ध्यान दियोस्, कर्णाली के अरे प्रदेश सरकारले पनि ध्यान दियोस्। मैले कुनै एउटा कुरा गरेको छैन। अब प्रश्न केन्द्र सरकारसित होइन, स्थानीय सरकारसित प्रश्न गर्ने बेला आएको छ।
अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मनिष कुमार मिश्रले अस्पतालमा बिरामीको चाप हुने तर चिकित्सक तथा उपकरण र भौतिक पूर्वाधारको अभावमा आवश्यक सेवा दिन नसकेको बताउनुभयो। गत वर्षमा 39,178 बिरामीले सेवा लिएको जानकारी गराउँदै उहाँले अस्पतालमा एम्बुलेन्स, ल्याब, एक्सरे लगायतका उपकरणको आवश्यकता रहेको जानकारी दिनुभयो।
गत वर्ष मेलकुना अस्पतालले सेवा दिएकोमा 39,178 बिरामीलाई सेवा दिएको हामीसँग रेकर्ड छ। मेन समस्या भनेको भौतिक पूर्वाधारको कमीले गर्दाखेरि थप तथा गुणात्मक सेवा प्रदानमा कठिनाई भइरहेको अवस्था छ हामीसँग, होइन? र एम्बुलेन्स सेवा नभएको कारणले सेवा प्रवाहमा समस्या देखा परेको छ। अस्पतालमा आवश्यक औजार, उपकरण, औषधि तथा अक्सिजन ओसार पसारका लागि कठिनाई भइरहेको हुँदा अस्पतालकै आफ्नै साधन आवश्यक परेको देखिन्छ र यस समस्या समाधानका लागि मान्य स्वास्थ्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यूबाट पक्कै पनि मार्गदर्शन हुनेछ भन्ने आशा यस मेलकुना अस्पताल र सेवाग्राहीले गरेका छन्।
अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर खत्रीले विभिन्न समस्याका बावजुद मेलकुना अस्पतालले सेवा दिइरहेको बताउँदै आफ्नै जिल्लाको राज्यमन्त्री पाउँदा समस्या समाधान हुने विश्वास लिएको बताउनुभयो।
समस्या भनेको यहाँ चाहिँ विभिन्न कारणले एक्सिडेन्ट भएका अथवा चाहिँ त्यस्ता चाहिँ सिकिस्त बिरामीहरूलाई समयमै सेवा दिनका निम्ति एम्बुलेन्सको अवस्था चाहिँ नभएको, एम्बुलेन्स नभएको र एम्बुलेन्स आवश्यक परेकोले म माननीय राज्यमन्त्रीज्यूलाई यो एम्बुलेन्स सेवाका निम्ति विशेष पहल गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै राज्यमन्त्री राउतले अस्पतालमा भएको विभिन्न समस्याहरूको समाधान चाँडै गरिने र अस्पतालबाट तोकेको सेवा दिन सक्ने अवस्थामा पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। भाषा साहित्यको जगेर्नामा हामी सबैको हातेमालो भन्ने मूल नाराका साथ स्थापना भएको कर्णाली साहित्य समाजले कर्णालीकै ठूलो धनराशिको पुरस्कार प्रदान गरेको छ। कर्णाली साहित्य समाजका संरक्षक एवं कथाकार महेश विक्रम शाहले नगद रु 50,000 राशिको पुरस्कारका साथै सम्मान प्रदान गर्नुभएको हो। कर्णाली साहित्य समाज कीर्ति पुरस्कार महेश थापाको कथा कीर्ति मरिचिकालाई सम्मान पत्रसहित नगद रु 50,000 प्रदान गरिएको हो। यसैगरी हजारौं पृथ्वी हजारौं आकाश कविता सङ्ग्रह लगायत कर्णाली ब्लुज फिरफिरे जस्ता चर्चित कृतिका लेखक बुद्धिसागरलाई संस्थाका संरक्षक शाहले नगद रु 25,000 राशिसहित कर्णाली साहित्य समाज प्रतिभा पुरस्कार, नेपाली साहित्यका क्षेत्रमा अनवरत रूपमा कविता काव्यसँगै विविध विधामा सिर्जनारत कवि श्यामल अधिकारीलाई ताम्रपत्रसहित कर्णाली साहित्य समाज साधना सम्मान कर्णाली साहित्य समाजका संरक्षक एवं कथाकार महेश विक्रम शाहले प्रदान गर्नुभएको हो। पुरस्कार तथा सम्मान वितरण कार्यक्रममा बोल्दै कर्णाली साहित्य समाजका संरक्षक एवं कथाकार महेश विक्रम शाहले 3 जना स्रष्टालाई सम्मान गर्न पाउँदा कर्णाली साहित्य समाजको गरिमा बढेको बताउनुभयो। हिजोका दिनमा कर्णाली साहित्य समाजले के गर्ला भनी अविश्वास गर्ने मनहरूलाई पनि यसले विश्वास दिलाएको र आगामी दिनहरूमा युवा पुस्तालाई साहित्यमा लाग्ने प्रेरणा मिल्ने आशा व्यक्त गर्नुभयो।
तिनैजनालाई पुरस्कृत र सम्मान गर्न पाउँदा हाम्रो कर्णाली साहित्य समाजको गरिमा अझ बढेको छ। अब भोलि हिजोका दिनहरूमा यो साहित्य समाज भनेको के हो, के गर्ला, कस्तो होला भनेर अविश्वास गर्ने मनहरूलाई पनि यसले विश्वास प्रदान गरेको छ र नयाँ जुझारु प्रतिभाशाली हाम्रा भाइ बहिनीहरूलाई पक्कै पनि यसले साहित्यमा लाग्ने प्रेरणा प्रदान गर्नेछ भन्ने आशा र विश्वास व्यक्त गर्दछु।
यसैबीच संस्थाका अध्यक्ष खगेन्द्र अधिकारीले कर्णाली साहित्य समाजले स्थापना गरेका यी पुरस्कार र सम्मान प्रत्येक वर्ष प्रदान गर्ने बताउनुभयो। कर्णाली साहित्य समाजले नेपाली भाषा साहित्यको जगेर्नाका लागि यी पुरस्कार तथा सम्मानको स्थापना गरेको समेत उहाँले बताउनुभयो।
प्रत्येक वर्ष यो सम्मान, यो पुरस्कार हामी वितरण गर्ने कुरामा यहाँहरू सबैलाई ढुक्क हुन अनुरोध गर्दछौँ। आज कर्णाली प्रदेशमा कर्णाली साहित्य समाज जन्मनुमा, कर्णाली प्रदेशमा यो पुरस्कारको स्थापना हुनुमा, यो सम्मानको स्थापना हुनुमा म अध्यक्षको हैसियतले मात्र होइन, हाम्रो कार्यसमिति र मेरा संरक्षक, यो संस्थाका संरक्षक मेरा आदरणीय दाजु महेश विक्रम शाहको जुन then छ, मलाई लाग्छ आज जसरी हामी देवकोटालाई सम्मान गर्छौँ, कर्णाली साहित्य समाज भोलि यो समाजलाई डोर्याउने, यो समाजलाई हाँक्ने सारथीहरू भौतिक रूपमा यो संसारमा रहौँला नरहौँला, तर पनि कर्णाली साहित्य समाज रहने गरी काम गरेर छोड्छौँ भनेर हामी लागिरहेका छौँ।
सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा साहित्यकारहरू डाक्टर दीपक गौतम, प्राध्यापक खोपीराम लम्साल, विक्रम शिशिर चन्द, ऋषि प्रसाद थानी, भीम थापा, ऋषि शर्मा, सुदामा लगायतको उपस्थिति रहेको थियो। प्रहरीले लागु औषध बनाउने रसायनसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले लागु औषध बनाउने 4 किलो 200 ग्राम रसायन इफेड्रिनसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। प्रहरी नायब महानिरीक्षक दिनेश अमात्यले गएको शुक्रबार कार्गोबाट न्युजिल्यान्ड पठाउन लागि उक्त रसायनसहित 31 वर्षको चिनिया नागरिक जाङ चाओलाई पक्राउ गरेको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक अमात्यले न्युजिल्यान्ड पठाउन लागि उक्त रसायन लागू औषध एम्फेटामिन बनाउन प्रयोग गरिने बताउनुभयो। उहाँले उक्त एफिड्रेनको चीनमा 2,25,000 नेपाली रुपियाँ खरिद गरी न्युजिल्यान्डमा 50 लाख रुपियाँमा बिक्री गर्न लागि समेत बताउनुभयो।
वर्ष 31 को झाङ चाओले काठमाडौँको एउटा चाहिँ नि ठमेल स्थित एउटा कार्गोबाट चाहिँ नि निगरानीमा राखेका थियौँ हामीले र निगरानीमा राखेपछि योसँग हामीले चाहिँ नि एफेड्रिन भन्ने चाहिँ नि 4 किलो 200 ग्राम अमाउन्टमा लागु औषध चाहिँ नि फेला पारेछौँ। र साथै जानकारीको लागि यो चाहिँ नि जुन थियो यो सामान चाहिँ एफेड्रिन भन्ने जुन थियो यो चाहिँ नि न्युजिल्यान्ड पठाउनलाई यसले तयारी गरिरहेको थियो, चाइनाबाट ल्याएको हो। र यसको यहाँ नेपाली मार्केटमा अहिले कस्ट लगभग 2,25,000 पर्छ भने यो चाहिँ नि न्युजिल्यान्ड पुगेपछि यसको कस्ट अलमोस्ट 50 लाख जति हुन्छ। यसभन्दा अगाडि पनि मैले सबैलाई चाहिँ नि हुन त हामीले यो मेल मार्फत सबैले जानकारी नै गराएको थिएँ। यही सेम सब्सटेन्स चाहिँ नि यो स्युडोफेड्रिन ट्याब्लेट चाहिँ नि 2073 4 12 गते 471.88 केजी चाहिँ नि फेला पारेको आरए फार्मास्युटिकल्स, त्यसमा त्यति बेला चाहिँ नि यही सेम सब्सटेन्स हो, त्यही सब्सटेन्स अहिले आएर फेरि चाहिँ नि हामीले चाहिँ नि हाम्रो टोलीले चाहिँ नि फेला पारेको हो।
प्रहरीले पक्राउ परेका चिनिया नागरिकलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको समेत बताएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेत उद्योग वाणिज्य सङ्घद्वारा राज्यमन्त्री राउतलाई स्वागत तथा सम्मान। दिगो आर्थिक विकासका लागि समृद्ध निजी क्षेत्र बनाउन ऐन नियम एउटै खालको बनाउन आग्रह। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री राउतद्वारा मेलकुना अस्पतालको अनुगमन। अस्पतालबाट तोकेको सेवा दिन सक्ने अवस्थामा पुर्याउने मन्त्री राउतको प्रतिबद्धता। कर्णाली साहित्य समाजद्वारा साहित्यकारहरूलाई कर्णालीकै सर्वाधिक राशिको पुरस्कार वितरण। युवा पुस्तालाई साहित्यमा लाग्न प्रेरणा मिल्ने समाजका संरक्षक महेश विक्रम शाहको विश्वास। लागु औषध बनाउने रसायन सहित चिनिया नागरिक पक्राउ। लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको प्रहरीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।